नमस्ते, आज हामी रिसको बारेमा कुरा गरौँ न। रिस हामी सबैले अनुभव गर्ने एउटा यस्तो भावना हो जसलाई हामीले अक्सर गलत तरिकाले बुझिरहेका हुन्छौँ। त्यसो भए आज हामी यो शक्तिशाली भावनाको भित्री तहसम्म पुग्ने प्रयास गर्नेछौँ। एकछिन सोच्नुहोस् त, तपाईँ एउटा एकदमै जरुरी काममा हुनुहुन्छ, डेडलाइन पनि नजिकै छ र त्यही बेला ठ्याक्कै तपाईँको कम्प्युटर अचानक बन्द हुन्छ। त्यो एकैछिनमा भित्रबाट जुन झनक्क रिस उठ्छ नि, हो, त्यो अनुभव सायद हामी सबैलाई छ, होइन र?
हो, यस्तै साना साना घटनाहरूले हामीलाई एउटा ठूलो प्रश्नमा ल्याइपुर्याउँछ। आखिर यो रिस भन्ने चिज हो तरी के? आउनुहोस्, अब यसको गहिराईमा डुबुल्की मारौँ।
सिधा भाषामा भन्नुपर्दा रिस एउटा प्राकृतिक र शक्तिशाली मानवीय भावना हो। यो प्राय निराशा, खतरा, चित्त दुख्दा वा अन्याय भएको महसुस गर्दा उत्पन्न हुन्छ। यो आफैमा नराम्रो कुरा होइन है, बरु यो एउटा संकेत हो जसले हामीलाई केही कुरा ठिक छैन भनेर बताइरहेको हुन्छ।
ठिक छ, रिस के हो त थाहा भयो, तर यो आउँछ कहाँबाट? हाम्रो दिमाग र शरीरभित्र त्यस्तो के चल्छ होला त्यो कम्प्युटर बन्द हुँदा जस्तो बेलामा? खासमा यसका तीनवटा मुख्य जडाहरू हुन्छन्। पहिलो हो मनोवैज्ञानिक कारण, जस्तै हाम्रो पुरानो अनुभव वा तनावको स्तर। हाम्रो कम्प्युटरको कथामा सायद त्यो डेडलाइनको तनावले रिसलाई झनै बढायो होला। दोस्रो हो जैविक। यो हाम्रो शरीरको लड्ने कि भाग्ने भन्ने प्राकृतिक प्रतिक्रिया हो, जहाँ एड्रेनालिन ह्वात्तै बढ्छ, मुटुको धड्कन तेज हुन्छ, शरीरले खतराको सामना गर्न आफूलाई तयार पार्छ। अनि तेस्रो हो सामाजिक, जस्तै हाम्रो सांस्कृतिक मान्यता वा अपमान भएको महसुस हुनु। सायद त्यो कम्प्युटरले हाम्रो क्षमतामाथि नै प्रश्न उठाए जस्तो लाग्यो कि। यो कुरालाई मार्क ट्वेनले कति राम्रोसँग भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, रिस त्यो एसिड हो जुन खन्याइने भाँडोभन्दा राखिने भाँडोलाई नै बढी नोक्सान गर्छ। भनेको रिसले अरूलाई भन्दा पहिले आफैलाई पोल्छ। अब यसको परिणामबारे कुरा गरौँ।
हो, मार्क ट्वेनले भने जस्तै रिसले हामीलाई भित्रभित्रै असर गर्छ। यो एक्लै आउँदैन। यसले हाम्रो जीवनको तलाउमा एउटा सानो ढुङ्गाले जस्तै ठूल्ठूलो तरङ्ग पैदा गर्छ, जसले हाम्रो स्वास्थ्य, सम्बन्ध र काम सबैतिर छुन्छ।
अब हेरौँ है, यसका असरहरू कस्ता हुन्छन् त। छोटो समयमा त यसले गलत निर्णय गराउँछ, कुराकानीमा तनाव ल्याउँछ र स्ट्रेस बढाउँछ। तर जब यो बानी बन्छ र लामो समयसम्म अनियन्त्रित रहन्छ, तब यसले सम्बन्धहरू नै बिगार्न सक्छ, स्वास्थ्यमा नराम्रो असर पार्न सक्छ र करियरमा समेत पछाडि धकेल्न सक्छ।
ल, समस्याको कुरा त धेरै भयो, अब यसको समाधानतिर लागौँ न त, होइन? अब हामी एउटा यस्तो टुलकिट खोल्दैछौँ जसले यो शक्तिशाली भावनालाई काबुमा राख्न मद्दत गर्छ।
रिसलाई म्यानेज गर्ने एउटा 4 स्टेपको सजिलो फर्मुला छ। पहिलो स्टेप, के कुराले रिस उठ्छ त्यो चिन्नुहोस्। दोस्रो, एकछिन रोकिनुहोस् र आफूलाई सोच्ने समय दिनुहोस्। तेस्रो, त्यही स्थितिलाई अलिकति फरक तरिकाले हेर्ने प्रयास गर्नुहोस्। र चौथो अनि अन्तिम स्टेप, एउटा रचनात्मक सकारात्मक प्रतिक्रिया छान्नुहोस्। यो सम्झिन र लागू गर्न पनि एकदम सजिलो छ। अब त्यो चारवटा कुरालाई अझै सजिलो बनाउन तीनवटा मुख्य टिप्समा छोटकरीमा बुझौँ। यिनले हामीलाई दैनिक जीवनमा साँच्चै मद्दत गर्छन्। पहिलो टिप, निराशाको वास्तविक कारण पत्ता लगाउनुहोस्। के साँच्चै कम्प्युटरसँग रिस उठेको हो कि कामको प्रेसरले गर्दा हो वा राति निन्द्रा नपुगेर? जब हामी सही कारण पत्ता लगाउँछौँ, समाधान पनि सही निस्किन्छ। दोस्रो टिप, सास फेर्ने अभ्यास। यो सुन्दा सामान्य लागे पनि एकदमै शक्तिशाली छ। बस लामो र गहिरो सास लिनुहोस् र बिस्तारै छोड्नुहोस्। यसले हाम्रो शरीरलाई तुरुन्तै शान्त बनाउँछ र सोच्ने शक्ति दिन्छ। र तेस्रो अनि एकदमै महत्त्वपूर्ण टिप, आफ्नो कुरा शान्त भएर प्रष्टसँग राख्नुहोस्। चिच्याउनु वा कराउनुको सट्टा मलाई यस्तो महसुस भइरहेको छ वा मलाई यो कुराले गाह्रो भयो भनेर भन्नुले समस्या समाधान गर्न धेरै सजिलो बनाउँछ।
र अन्त्यमा एउटा कुरा सोच्नको लागि छोडेर जान्छु है। के होला यदि हामीले रिसलाई दुश्मन होइन तर एउटा सिग्नलको रूपमा हेर्न थाल्यौँ भने? एउटा यस्तो सिग्नल जसले हाम्रो आवश्यकता र सीमाहरूको बारेमा केही महत्त्वपूर्ण कुरा बताइरहेको छ। यो बारेमा एकपटक सोच्नुहोला है।